देवी गंगा गंगा नदीको अवतार हुन्, जसलाई हिन्दूहरूले शुद्धिकरण र क्षमाको देवीको रूपमा पूजा गर्छन्। धेरै नामले चिनिने गंगाको सवारी मकर भनिने दिव्य गोही जस्तो प्राणी हो। गंगाका केही प्रारम्भिक उल्लेखहरू ऋग्वेदमा पाइन्छ, जहाँ उनलाई नदीहरूको सबैभन्दा पवित्र मानिन्छ। उनका कथाहरू मुख्यतया रामायण, महाभारत र पुराणहरू जस्ता उत्तर वैदिक ग्रन्थहरूमा देखा पर्दछन्। रामायणमा उनलाई हिमवतको जेठो सन्तान, हिमालयको अवतार र माता पार्वतीको दिदी भएको वर्णन गरिएको छ। यद्यपि अन्य ग्रन्थहरूले उनको उत्पत्ति देवता विष्णुबाट भएको उल्लेख गर्दछन्। महाकाव्य महाभारतमा गंगा कुरु राजा शान्तनुको पत्नी र महान योद्धा भीष्म पितामहकी आमा हुन्। हिन्दू धर्ममा गंगालाई मानवताको माताको रूपमा लिइन्छ। तीर्थयात्रीहरूले आफ्ना आफन्तहरूको खरानी गंगा नदीमा डुबाउँछन्, जसले आत्माहरू मोक्ष प्रदान गर्ने मानिन्छ, जीवन र मृत्युको चक्रबाट मुक्ति प्रदान गर्दछ। गंगा दशहरा र गंगा जयन्ती जस्ता पर्वहरू उनको सम्मानमा गंगोत्री, हरिद्वार, प्रयागराज, वाराणसी र कोलकाताको कालीघाट सहित गंगाको किनारमा पर्ने धेरै पवित्र स्थानहरूमा मनाइन्छ। गौतम बुद्धसँगै थाइल्यान्डमा लोय क्राथोङ पर्वमा गंगाको पूजा गरिन्छ। अब हामी यो भिडियोमा गंगाको पृथ्वीमा कसरी अवतरण भयो भन्ने विषयमा चर्चा गर्नेछौँ। ल सुरु गरौँ है त। कुनै समय सगर नामक बुद्धिमान राजा थिए। उनका 60,000 छोराहरू थिए, जो सबै बहादुर बलिया थिए। राजा सगर पृथ्वीका महान राजा र विश्वका सम्राट थिए। अन्य राजाहरूले उनलाई आफ्नो सम्राटको रूपमा स्वीकार गरे कि भनेर हेर्न उनले सयौं ठूलो बलिदान सुरु गरे। पवित्र ग्रन्थहरूले भनेका छन् कि जसले 100 बलिदान गर्छ ऊ स्वर्गको राजा पनि हुन्छ। राजा सगरले 99वटा यज्ञ पूरा गरिसकेका थिए र केवल एउटा मात्र गर्न बाँकी थियो। यस अन्तिम बलिदानको सुरुमा उनले आफ्नो राज्यको सबैभन्दा उत्कृष्ट घोडा छनौट गरे। उनले त्यस घोडालाई एक वर्षभर संसारभर घुम्न छोडिदिए। जब घोडा अरूको राज्यमा पुग्थ्यो, त्यहाँका राजासँग दुईवटा विकल्प थिए। या त उसले सगरलाई आफ्नो सम्राटको रूपमा स्वीकार गर्न सक्छ वा घोडालाई कब्जा गर्न सक्छ र त्यसमा सवार भएर सगर विरुद्ध युद्धको घोषणा गर्न सक्छ। तर केही भयो जसले सम्राटको योजना बिगार्यो। देवताहरूका राजा इन्द्रलाई सगरको ईर्ष्या थियो। राजाले स्वर्गमा आफ्नो सिंहासन कब्जा गर्न सक्छ कि भनेर देवराज चिन्तित थिए। त्यसैले देवताहरूले त्यसलाई चोरेर कपिल नामक पवित्र ऋषिको आश्रममा जमिनमुनि लुकाइदिए। घटना सुनेर राजा सगरले आफ्ना 60,000 छोराहरूलाई सहायताको लागि आग्रह गरे। तिनीहरू आफ्ना बुबाप्रति समर्पित थिए र घोडाको खोजीमा संसारभर यात्रा गरे। अन्तत तिनीहरू कपिल ऋषिको आश्रममा आए। तिनीहरूले ऋषिलाई ध्यानमा गहिरो देखे र घोडालाई नजिकै भेट्टाए। ऋषिलाई चोर सम्झेर तिनीहरूले उहाँलाई आक्रमण गरे। कपिल आफ्नो ध्यानबाट बिउजनुभयो र ध्यानबाट विचलित भएकोमा क्रोधित भए। तिनको जब नेत्र खुल्यो, ऋषिले सगरका छोराहरूलाई हेरेर मात्रै तिनलाई जलाएर खरानी पारिदिए। पछि सगरका एक नातिले घोडा भेट्टाए र आफ्नो हजुरबुबालाई फिर्ता लिए, जसले 100औं बलिदान पूरा गरे। धेरै वर्षपछि राजा सगरका नातिनातिनाहरूमध्ये एक भगीरथ राजा भए। आफ्नो पुर्खाको कथा सुनेपछि उनी निकै खिन्न भए। राजा भगीरथ चिन्तित थिए कि उनीहरूको हिंसात्मक मृत्युपछि उनका पुर्खाहरू स्वर्गमा पुगेका छैनन्। उहाँ ऋषि कपिललाई भेट्न गए, उहाँको सल्लाह मागे। ऋषिले उनलाई भने कि गंगा नदीको पानीले आफ्ना पुर्खाहरूको खरानी शुद्ध गर्न सक्छ र मृत राजकुमारहरूलाई स्वर्गमा पुग्न मद्दत गर्न सक्छ। उनले गंगाको पानी किन खास भएको बताए। धेरै समय पहिले भगवान विष्णुले केवल 3 पाइला चालेर सम्पूर्ण ब्रह्माण्ड पार गर्नुभयो। जब उसले अन्तिम कदम चाल्यो, उसको औंलाले ब्रह्माण्डको पर्खाललाई छोयो र यसलाई चर्कियो। केही पानी आयो, त्यो स्वर्गमा बग्ने गंगा नदीको पानी भयो। पानीले विष्णुको पाउ छोएको कारण पवित्र थियो। भगीरथले पवित्र पुरुषको सल्लाह पालन गरे र गंगा नदी स्वर्गबाट तल आउनको लागि प्रार्थना गरे। भगवान विष्णुले उनको प्रार्थना सुने र नदी देवी गंगालाई पृथ्वीमा अवतरण गर्न आग्रह गरे।
तर यो स्पष्ट थियो कि नदीको बहाव यति क्रूर थियो कि यसले पृथ्वीलाई हानि पुर्याउन सक्छ वा नष्ट गर्न सक्छ। भगीरथले यस्तो प्रकोपबाट डराएर फेरि प्रार्थना गरे। भगवान शिवले उनको प्रार्थना सुन्नुभयो र नदीलाई समात्नको लागि आफ्नो मट्टित कपाल समात्नुभयो। यसरी उनले उनको वंशलाई पृथ्वीमा नरम पारे। शिवलाई अझै पनि पवित्र नदी आफ्नो कपालमा प्रवेश गरेको देखाइएको छ। त्यसपछि राजा भगीरथले भारतभर नदीको नेतृत्व गरे। गङ्गाले आफूलाई 100 धारामा विभाजित गरिन्। यी मध्ये एउटा धाराले मृत राजकुमारहरूको खरानी पखाल्यो र तिनीहरूको आत्मा स्वर्गमा गयो। गङ्गा नदी अझै पनि भारतमा बग्छ र हिन्दूहरूले यसलाई पवित्र नदी मान्छन्। तिनीहरू उनको पानीमा नियमित नुहाउँछन्। गङ्गाले पवित्र र मुक्ति दिन सक्छ भन्ने विश्वास गर्छन्। जहाँ गङ्गा समुद्रमा पुग्छ त्यहाँ सागर टापु बनिन्छ। त्यहाँ हरेक वर्ष चाडपर्व लाग्छ र हिन्दू धर्मावलम्बीहरूले कसरी पवित्र नदी स्वर्गबाट तल आयो भन्ने कथा सुनाउँछन्। गण्डकी नदी नेपाल र भारतको प्रमुख नदीहरूमध्ये एक हो र गङ्गाको प्रमुख सहायक नदी हो। यस नदीलाई नेपालमा नारायणी पनि भनिन्छ। यो नेपालको पश्चिमी भागमा हिमालयमा उठ्छ र नेपालको समतल क्षेत्रहरू हुँदै दक्षिणतिर बग्छ, त्यसपछि भारतको इन्डो गङ्गाको मैदानमा हुन्छ।